तं सर्वभूतहृदयं मुनिमानतोस्मि। नमस्कार। भोलि मिति 2083 साल भदौको 7 गते पुत्रदा एकादशी परेको छ। भगवान श्री विष्णुजीलाई समर्पित यस एकादशीलाई सन्तान सुख, सन्तानको स्वास्थ्य, सन्तानको दीर्घायु, सद्बुद्धि र पारिवारिक कल्याणका लागि विशेष र महत्त्वपूर्ण दिन मानिन्छ। आज हामी पुत्रदा एकादशी किन महत्त्वपूर्ण छ, बिहान उठेदेखि के गर्ने, कसरी व्रत बस्ने, कुन देवताको पूजा गर्ने, के खाने के नखाने र द्वादशीमा कसरी पारायण गर्ने भन्ने कुरा छोटकरीमा बताउँछौँ। सकेसम्म शास्त्रीय आधार र नेपाली परम्परा अनुसार बताउने प्रयास गर्नेछौँ। पुत्रदा एकादशीको महात्म्यमा राजा महिजितको प्रसङ्ग पुराणहरूले वर्णन गरेका छन्। राजा महिजितसँग धन सम्पत्ति र राज्यको सुख सबै थियो, तर सन्तान थिएनन्। ऋषिहरूको निर्देशन अनुसार, मार्गनिर्देशन अनुसार उनले पुत्रदा एकादशीको व्रत गरी त्यस पुण्यको प्रभावले, त्यस व्रतको पुण्यको प्रभावले सन्तान सुख प्राप्त भएको कथा पाइन्छ। यही कारण यस एकादशीलाई पुत्रदा अर्थात् सन्तान प्रदान गर्ने एकादशी भनिएको हो। तर यहाँ एउटा विशेष कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि पुत्रदा भन्नाले केवल छोरा प्राप्त हुनु भन्ने होइन। आजको समयमा छोरा र छोरीबीच भेद नदेखिने जमाना छ। प्राचीन कालमा पनि भेद देखिँदैन थियो, तर सन्तान प्राप्तिका लागि राजालाई तत्कालीन समय र परिस्थिति अनुसार छोरा मान्छेले राज्य व्यवस्था लिने भएकाले सन्तानको रूपमा पुत्र चाहन्थे उनी। त्यसैले उनको चाहना पुत्र थियो, त्यसैले पुत्रदा भयो। तर त्यही पुत्रदामा कसैले छोरी चाहन्छ भने त्यही एकादशी छोरी प्राप्तिका लागि व्रत बस्ने विधान छ। यस व्रतको सुन्दर भाव भनेको, मूल विषय भनेको योग्य, स्वस्थ, दीर्घायु, संस्कारी र सद्बुद्धियुक्त सन्तानको कामना गर्नु हो। अब कुरा गरौँ व्रतको। एकादशी व्रतको तयारी दशमीदेखि नै गर्नुपर्ने हुन्छ। दशमीको साँझ सामान्य सात्विक भोजन लिएर मांसाहार, मदिरा, नशालु पदार्थ, अत्यधिक भोजन, झगडा, क्रोध र अनावश्यक विवादबाट टाढा रहनुपर्नेछ। मनलाई पनि भगवानको भक्ति र व्रतको लागि तयार पार्नुपर्नेछ। त्यसैले दशमीकै दिनदेखि संयमित भएर भोजनमा संयमितता, व्यवहारमा संयमितता, बोली र मनमा समेत संयमितता अपनाएर अगाडि बढ्नुपर्छ। त्यस्तै एकादशीको बिहान सकेसम्म ब्रह्म मुहूर्त अर्थात् 3:30देखि 4:30 भित्रको समयमा उठेर स्नान आदि गरेर सफा वा चोखो वस्त्र लगाउनु पर्ने हुन्छ। पूजा गर्ने स्थान सफा गरेर भगवान विष्णुको मूर्ति वा तस्बिर राखेर शालग्राम शिला छ भने त्यसमा समेत पूजा गर्न सकिनेछ। त्यस्तै पूजा सुरु गर्दा पहिले भगवान गणेशजीलाई प्रणाम गरेर विघ्न नहोस् भन्ने प्रार्थना गरेर त्यसपछि मुख्य रूपमा भगवान विष्णुको पूजा गर्नुपर्नेछ। अर्थात् दीप कलश गणेशको पूजा गरेर भगवान विष्णुको पूजा गर्नुपर्नेछ। एकादशीको महात्म्यमा भगवान विष्णुको आसपास भगवान शिवजी आदि देवताहरूको समेत पूजा गर्ने विधान रहेको छ। तर सामान्य जनले, सामान्य गृहस्थीहरूका लागि दीप कलश गणेश र भगवान लक्ष्मी सहित हुनुभएका विष्णुजीको पूजन गर्नु शुभ मानिन्छ। त्यस्तै एकादशीको दिन तुलसी देवीको समेत पूजा गर्नुपर्ने हुन्छ। सकेसम्म तुलसी देवीको पूजा गर्नु समेत राम्रो मानिन्छ। त्यस्तै पूजा सुरु गर्दा पहिले भगवान गणेशजीलाई गरिसकेपछि, दीप कलश गणेशलाई गरिसकेपछि भगवान विष्णुलाई पूजा गर्नुपर्छ। भगवान विष्णुलाई जल, चन्दन, जौतिल, फूल, धूप, दीप र नैवेद्य अर्पण गरी विशेष गरेर तुलसी पत्र अर्पण गर्नुपर्छ। तुलसी पत्र भगवान विष्णुलाई अत्यन्त प्रिय मानिने भएकाले तुलसी दल, तुलसी पत्र अर्पण गर्नु राम्रो हुन्छ। त्यस्तै विष्णुजीसँगै लक्ष्मीजीको स्मरण समेत गर्न सकिन्छ। घरमा भगवान विष्णु र लक्ष्मीको संयुक्त प्रतिमा, फोटो आदि छ भने दुवैको पूजा गर्न सकिन्छ। तर पुत्रदा एकादशीमा लक्ष्मीजीको छुट्टै पूजा अनिवार्य भन्ने विधान छैन। मुख्य आराध्य देव भगवान नारायण अथवा भगवान विष्णु नै हुनुहुन्छ। सन्तानको कामना गर्नेहरूले बालगोपाल श्रीकृष्णको पनि स्मरण गर्न सक्छन्, तर छुट्टै ठुलो विधि गर्नै पर्छ भन्ने छैन। नेपालमा भगवान विष्णुकै पूजा गर्ने परम्परा छ र नेपालको यो मूल परम्परा भएकाले भगवान विष्णुको पूजा गर्ने, घरमा कसैले पञ्चायन देवताको पूजा गर्नुहुन्छ भने भगवान विष्णुलाई त्यस दिन विशेष स्मरण गर्ने, तुलसी जल पान गर्ने र बिहान बेलुका मध्ये कतिपयले त्यस दिन भोजन आदि ग्रहण नगर्ने, रोटीहरू लिने चलन रहेको छ भने कतिपयले एक छाक भोजन लिने समेत चलन रहेको छ। त्यस्तै कतिपयले केवल फलाहार मात्र गरेर बस्ने विधान समेत रहेको छ। व्रत कसरी बस्ने वास्तवमा भन्नुपर्दा आफ्नो आफ्नो लोक परम्परा अनुसार, कुल परम्परा अनुसार आफ्नो ठाउँमा ठिक छ, तर विशेष गरेर जसको भगवान विष्णु अति नै प्रिय हुनुहुन्छ उहाँहरूले अझ विशेष विधान समेत गर्न सक्नुहुनेछ। व्रतको दिन, एकादशीको दिन कसैले निर्जल व्रत गर्छन्, कसैले जल मात्रै ग्रहण गर्छन्, कसैले फल मात्रै ग्रहण गर्छन्। त्यो आफ्नो स्वास्थ्य र सामर्थ्य अनुसार व्रत गर्नुपर्ने हुन्छ। स्वस्थ र अभ्यास भएका व्यक्तिले कठोर व्रत गर्न सक्छन् भने वृद्ध, बालबालिका, बिरामी, गर्भवती वा नियमित औषधि सेवन गर्नुपर्ने व्यक्तिले स्वास्थ्यलाई जोखिममा पारेर निर्जल व्रत बस्नु त्यति उचित हुँदैन। शास्त्रीय परम्परामा एकादशी व्रतका विभिन्न स्वरूप पाइन्छन्। त्यसैले आफू र आफ्नो स्वास्थ्य, व्यवहार, प्रवृत्ति, गुणधर्म, कार्य अनुसार आफूले बस्ने व्रतको किसिम आफैले निर्धारण गर्नुहोस्। एकादशीको मूल नियम भनेको अन्न र धान्य वस्तुको त्याग गर्नु हो। अन्नादि सकेसम्म एकादशीको दिनमा ग्रहण नगर्नु नै शास्त्रीय व्यवहार हो, शास्त्रीय प्रमाण हो। एकादशीको दिन अन्नादि सकेसम्म त्याग्नु नै राम्रो मानिन्छ। त्यस दिन सामान्य दाल भात, रोटी, चिउरा लगायत अन्न तथा दालजन्य पदार्थबाट टाढा रहन सकिनेछ। फल, दुध वा आफ्नो परिवार तथा सम्प्रदायमा मान्य फलाहार लिन सकिनेछ। तर एकादशी केवल खानपानलाई कुन खाने कुन नखाने भन्ने मात्रै दिन होइन। एकादशी त त्यो परम तत्त्व भगवान विष्णुको परम तत्त्वसँग मेल हुने दिन हो। त्यसैले त्यस दिन झुट नबोल्ने, क्रोध नगर्ने, परनिन्दा नगर्ने, कसैलाई दुःख नदिने, अनावश्यक विवाद नगर्ने र भगवानको नामस्मरण गर्ने। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको स्मरण गर्ने, सबैलाई सहजताका रूपमा हेर्ने, शान्त रहने, भगवान परमात्मा भगवानलाई विष्णुलाई स्मरण गर्ने, त्यस दिन आफूमा सात्विकता आधान गर्ने, थप्ने दिन हो। त्यसैले सकेभर दिनभर ओम नमो भगवते वासुदेवाय मनमा नै स्मरण गरिरहने, आफ्नो काममा समेत प्रवृत्त हुने, काममा पनि काम गर्दा यो त भगवान विष्णुकै सेवा हो भनेर ओम नमो भगवते वासुदेवाय स्मरण गर्ने, मन्त्र जप गर्ने र बिहान बेलुका सके विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीता वा एकादशीको महात्म्य पढ्न वा सुन्न सकिन्छ। सम्भव भए भगवानको मन्दिरमा गएर दर्शन गर्न सकिन्छ। आफ्नो सामर्थ्य अनुसार ब्राह्मण आदि वर्णहरूलाई, दुखी गरिब वृद्धालाई दान समेत गर्न सकिन्छ। त्यस्तै एकादशीको रात भजन, कीर्तन वा भगवानको नामस्मरण गर्दै जागरण गर्ने, जागरण बस्ने परम्परा समेत रहेको छ। तर स्वास्थ्यले साथ दिँदैन भने रातभरि जागरण बस्नै पर्छ भन्ने छैन। श्रद्धा र भक्तिपूर्वक भगवानको स्मरण गरेर आफूमा सात्विकता आधान गर्नु नै एकादशीको महत्त्व हो। यदि सन्तान छैनन् भने भोलिको दिन विशेष गरेर सन्तान प्राप्ति होस्, हे हरि मेरो कर्म र प्रारब्ध अनुसार योग्य सन्तान जो दीर्घायु, संस्कारी र सद्बुद्धियुक्त हुन् त्यस्ता सन्तान प्रदान गर्नुहोस् भनेर सन्तान नहुनेले व्रत बस्न सक्छन् भने सन्तान हुनेले हे भगवान मेरो सन्तानलाई स्वास्थ्य, दीर्घायु, सद्बुद्धि, असल संस्कार र धर्म बुद्धि दिनुहोस् भनेर प्रार्थना, व्रत, जप आदि गर्न सक्नुहुनेछ। त्यस्तै अब सन्तान जन्माउनु मात्र ठुलो कुरो होइन, सन्तानलाई संस्कारी बनाउनु अझ ठुलो कुरो हुने भएकाले पुत्रदा एकादशी केवल सन्तान नहुनेले मात्र व्रत बस्ने होइन। हुनेले सन्तानलाई अगाडि बढाउन, सन्तानको भविष्यको लागि एउटा राम्रो मार्ग प्रदान होस् भन्नका लागि वा आफ्नो वंश परम्परा, सन्तान भनेको वंश परम्परा हो, वंश परम्परा निरन्तर अघि बढोस् भन्ने भावनाले समेत व्रत बस्न सक्नुहुनेछ।
त्यस्तै अब एकादशीको दिन यसरी विधिपूर्वक व्रत बसिसकेपछि आफ्नो स्वास्थ्य स्थिति अनुसार व्रत बसिसकेपछि द्वादशीको दिन पारायण गरेर एकादशीको व्रत पूर्ण गरिन्छ। त्यसैले द्वादशीको दिन उठेर भगवान विष्णुको पूजा गरेपछि आफ्नो स्थानको द्वादशी पारायण समयभित्र द्वादशी पारायण गरेको दिन बिहान स्नान आदि गरेर भगवान विष्णुको पूजा गरेर धूप दीप नैवेद्य आदि गरेपछि टीका प्रसाद ग्रहण गर्नु पर्ने रहन्छ। त्यसका साथसाथै सम्भव भए ब्राह्मणलाई बोलाएर टीका लगाएर एक भाग सिधादान अथवा भोजन गराउनु समेत शुभ रहनेछ अथवा यस व्रतको एक महत्त्वपूर्ण अङ्गको रूपमा त्यो पनि रहेको छ। त्यस्तै आफ्नो व्रत पारायण सकेपछि टीका प्रसाद आदि ग्रहण गरिसकेपछि केही भोजन होस् या कुनै पनि खानपानका चिज हो ग्रहण गर्दा सुरुमै धेरै खाने गर्नु हुँदैन। सुरुमा हल्का भोजन थोरै मात्रामा लिने, त्यसपछि पुनः बिस्तारै बिस्तारै आफ्नो दैनिकीमा कति लिइन्छ त्यसको थालनी बिस्तारै गर्नुपर्ने हुन्छ। मेरो व्रत अहिले थियो, अहिलेसम्म थियो, व्रत पूर्ण भयो, अब खाने हो भनेर एकैसाथ ज्यादा र ठोस वस्तुहरू खानपान गर्नाले स्वास्थ्यमा समस्या आउन सक्छ। त्यसैले व्रतको पूर्णता भएपछि केवल सामान्य सरल भोजन गर्नुहोस्, त्यो पनि सकेसम्म तरलयुक्त भोजनबाट प्रारम्भ गर्नुहोस्। यही नै पुत्रदा एकादशीको सबैभन्दा सुन्दर भावना र पक्ष हो। एकादशीको व्रत बस्दा मानिसले केवल भोकै बस्ने होइन, अपितु आफूमा सात्विकताको आधान गर्ने, सबैलाई समेट्ने, यो अनन्त व्यापक सृष्टिको खोज गर्ने कुरा महत्त्वपूर्ण हो। अन्त्यमा भगवानको स्मरण गर्दै आजको एकादशीको यस भागबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार। ओम नमो भगवते वासुदेवाय।